सबैलाई जय मसीह। म सन्तोष कश्मीर भान्सा। साँच्चै नै प्रियहरू, आज हामी एउटै ख्रीष्टका रगतले किनिएका अनि एउटै नाउँमा बप्तिस्मा लिएका विश्वासी, तर आज एउटै ख्रीष्टलाई विश्वास गरेका तपाईँ र ममा धेरै मतान्तरहरू छन्, धेरै विभेदहरू छन्। आज म कतिपल्ट यी कुराहरू सुन्छु, यी कुराहरू देख्छु, यी कुराहरू मनन गर्छु अनि म रियलाइज गर्छु आज किन यो कुराहरू भइरहेका छन्। आज परमेश्वरलाई, एउटै परमेश्वरलाई तपाईँ र मैले विश्वास गरेर उहाँको पथमा अघि बढिरहेका छौँ, तर पनि आज किन विभेद छ, किन मतान्तर छ, किन एउटा क्रिस्चियनले अर्को क्रिस्चियनलाई, एउटा विश्वासीले अर्को विश्वासीलाई आँखाको तारो बनाइरहेको छ? आज एउटा मण्डलीमा विभेद छ, एउटा सोसाइटीमा विभेद छ, एउटा देशका क्रिस्चियनहरूमा विभेद छ, सबै ठाउँ विभेदै विभेदले जडिएको छ यति बेला। अनि म कहिलेकाहीँ फिल गर्छु के साँच्चै अन्त्यका दिन नजिक छ त? तर प्रियहरू, आज परमेश्वरले भन्नुभए अनुसार त्यो अन्त्यका दिनमा तपाईँ र म एउटा बेहुली झैँ सिँगारिएर रहनुपर्ने अवस्था छ। तर आज तपाईँ र मेरा यस्ता व्यवहारले त्यो योग्यको हामी ठहरिँदैनौँ प्रियहरू। अझ कतिपल्ट हामी आफ्ना पास्टर्स, एल्डरहरूलाई चाहिँ नि आरोप लगाइरहेका हुन्छौँ। वचनले कति ठाउँ भन्छ, पास्टर, एल्डर अथवा अगुवाजनको विरोध नगर, त्यसले चाहिँ तिमीहरूलाई राम्रो हुन्न, तर हामी त्यही गरिरहेका हुन्छौँ। आज कतिपल्ट एउटा विश्वासीको हामी नकारात्मक कुरा खोजिरहेका हुन्छौँ। आज कतिपल्ट त्यो विश्वासी कतिखेर गलत काम गर्छ र म त्यसलाई भनौँ, म त्यसको चाहिँ बेइज्जत गरौँ भनेर हामी पर्खिरहेका हुन्छौँ, न कि हामी अगाडिबाटै त्यसलाई सुधार्नतर्फ उन्मुख हुन्छौँ। आज ख्रीष्टलाई किन विश्वास गर्यौँ प्रियहरू? आफैले आफैलाई सोधौँ, किन विश्वास गर्यौँ ख्रीष्टलाई? के आज यसैको लागि हो? होइन प्रियहरू, आज ख्रीष्टलाई विश्वास गर्नुको एउटै कारण छ, अनन्तको जीवन अनि त्यस अगाडि संसारमा रहँदा गर्नुपर्ने महान आज्ञाहरू यिनै छन् कि आफूले आफूलाई जति प्रेम गरिन्छ त्यति नै प्रेम आफ्ना छिमेकीलाई, सबै मानिसहरूलाई गर्नुपर्नेछ। तर खोइ प्रियहरू, त्यो प्रेम तपाईँ र ममा देखिँदैन। आज धेरै ठाउँ धेरै कुराहरू हुन्छन्, एउटा कसैले गल्ती गर्यो अरे भन्दा तपाईँ र म क्रिस्चियनहरू विरोधमा उत्रिन थाल्छौँ। त्यो कुरालाई हामी बुझ्दैनौँ। कुनै पनि नराम्रो कुराहरू उब्जिन्छ तर हामी त्यो के हो त भनेर डिटेलमा, डेप्थमा बुझ्न चाहँदैनौँ, तर हामी अरेको भरमा विरोध गर्दै हिँड्न थाल्छौँ त्यो अगुवाजनको अथवा त्यो क्रिस्चियनको। आज एउटा उखान छ, कागले कान लग्यो भन्दैमा कागको पछि दौडिने कि कान छाम्ने भन्ने खालको एउटा उखान छ। साँच्चै नै हामी कान छाम्न छोडेर कागको पछि दौडिन थाल्छौँ। एउटा साँच्चै नै जसरी एउटै रगतले किनिएका, जसरी एउटै नाममा बप्तिस्मा लिएका, जसरी एउटै पेरिफेरीमा रहेका छौँ, त्यो एकताको सूत्रले तपाईँ र मलाई बाँध्न आवश्यक छ। म एउटा थोरै अलिकति पढ्न चाहन्छु। आज हामी यसरी जिरहेका छौँ, तर तपाईँ र मेरा पुर्खा जो ख्रीष्टलाई विश्वास गरेका थिए उहाँहरू त्यस्तो हुनुहुन्थेन। तपाईँलाई म प्रेरित 4:32 को थोरै अलिकति दुई चारवटा पदहरू पढ्न चाहन्छु। 4:32देखि, विश्वास गर्नेहरूको समूह सबै एकै हृदय र एकै आत्माका भएका थिए र तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक यो मेरो आफ्नो हो भनी भन्दैन थियो, तर तिनीहरूका सबै थोक साझा थिए। आज खोइ प्रियहरू, तपाईँ र मेरो जीवनमा ती कुराहरू भएका, आज हामी आफ्नो अरूलाई दिन त परको कुरा, हामी आफ्नो केही खर्च नहुने ठाउँमा पनि अरूको राम्रो होस् भन्नेमा पनि हिचकिचाइरहेका हुन्छौँ कतिपल्ट गर्नमा। आज अर्को विश्वासीको केही राम्रो कुरा भयो भनेर देख्यौँ सुन्यौँ भने हामी डाहा गर्न थाल्छौँ, हामी त्यसलाई कसरी हुन्छ गिराउनतर्फ लाग्न थाल्छौँ। प्रियहरू, आज त्यसो नगरौँ, किनभने ती हाम्रा व्यवहारहरूले ख्रीष्ट प्रसन्न हुनुहुँदैन। किनभने तपाईँ र मेरो जीवनमा ख्रीष्ट यही चाहनुहुन्छ कि हाम्रो कामले उहाँ प्रसन्न हुनुहोस्, तपाईँ र मैले गरेका व्यवहारले उहाँ आनन्दित हुनुहोस्। आज ख्रीष्टले तपाईँ र मलाई संसारको नुन र ज्योति तुल्याउनु भएको छ। त्यसको धेरै गहिरो चाहिँ विशेषता छ, गहिरो आयाम छ त्यसको। तर हामीले त्यसलाई बेवास्ता गरेर हिँडिरहेका छौँ। हामी भन्नलाई भन्छौँ म क्रिस्चियन हो, हामी क्रिस्चियन हो, तर हाम्रो व्यवहारले त्यो देखाउँदैन। प्रियहरू, बुझ्नुभयो, हाम्रो व्यवहारले त्यो देखाउँदैन। सो हामी तपाईँ र मैले क्रिस्चियन भइसके पछाडि क्रिस्चियन अनुसारको व्यवहार गरौँ, क्रिस्चियन बाटोमा हिँडौँ। यही भन्न चाहन्छु आज म यस समय तपाईँहरूलाई, किनभने कतिपल्ट म धेरै दुखित भएको फिल गर्छु कि क्रिस्चियनहरूको हाम्रो व्यवहारहरू देखेर हामीले संसारका मानिसहरूलाई प्रेम गर्न सिकाउनु पर्ने, तर उनीहरूले नै हामीलाई कतिपल्ट लिड गरिरहेको हो कि भन्ने खालको फिल गर्छु म प्रियहरू। तर आज त्यसो नगरौँ, किनभने तपाईँ र म अघि मैले भने एउटै रगतले किनिएका विश्वासी, एउटै पथमा एउटै मार्गमा हिँड्यौँ। एकले अर्काको नराम्रो चाहने अथवा चाहिँ अलिकति नराम्रो पायो भने त्यसैको पछि लाग्ने होइन, तर कसरी करेक्सन गर्दै जान सकिन्छ त्यसतर्फ उन्मुख हौँ। तब मात्रै ख्रीष्ट प्रसन्न हुनुहुनेछ तपाईँ र मेरो जीवनबाट। आज ख्रीष्टले चाहनु भएको पनि यही नै हो। ख्रीष्ट प्रेम हुनुहुन्थ्यो र त्यो प्रेम सारा संसारलाई चाहिँ बाँड भन्ने चाहनुहुन्छ ख्रीष्टले। यसरी तपाईँ र मेरो जीवन अघि बढाउनुपर्छ। र धन्यवाद सहित इन्जेल हेरेर साथ दिनुभयो। आशा छ तपाईँ र मेरो जीवन यस पछाडिका दिनहरूमा साँच्चै नै ख्रीष्टको योग्य, ख्रीष्टले चाहे जस्तो हुनेछ अनि उहाँको मनपर्दो तपाईँ र म बन्नेछौँ। सबैलाई ख्रीष्ट अभिवादन। जय मसीह।